कहाँ जानुभएछ त ठुले जेठानी दिदी? दिदी हेर्नु न, मेरो त उ त्यो के अरे आज समूहको मिटिङ छ रे, त्यहाँ जान लागेको एकछिन।
हजुर,
कस्तो देखाएको छु म
राम्री देखेकी छौ।
हो र? अनि तपाईँ चाहिँ बढार्दै बस्नु भएको?
सफा गर्नु पर्यो नि, अहिले माइली आएर फेरि गाली गर्छिन्, कामै गरेन भन्छिन्। यी हात सुन्निएर यत्रो भएको छ, घाँस काट्न जाँदा बार उलुले टोकेर त्यति गर्दा नि कामै गरेन भने गाली गर्छिन्।
ए
के गर्नु पर्यो र? निकै मुख त सुमसुम्याएर बोल्छौ त, सुसुल फुसुल गर्दै।
के म जान्ला, त्यही भएर नि नरिसाउनु भनेर नि। तपाईँ त हो नि मलाई माया गर्ने।
हो,
ती माइली दिदी त त्यस्तै हुन् के, गोबर गनाउँछिन् ठस ठस बारी बारीमा माटो गना हुन्छ, अनि माया नि गर्दिनन्, खालि तैँले काम गरेनस्, यस्तो गरिनस् उस्तो गरिनस् भनेर जहिले झगडा गर्छिन्, जहिले खेदो खन्छिन्। अनि तपाईँ त हो नि मलाई माया गर्ने त नि दिदी।
अनि गोठको काम गर्ने उही हो, घाँस सास काट्ने, अनि फेर गाली गरिहाल्छिन् नि। घाँस धेरै काट्नुपर्छ उसले, काम धेरै गर्नुपर्छ। अब म खाना बनाउँदैमा ठिक्क हुन्छ। अब
गाली गरे पनि त्यति धेरै त गाली गर्नु हुँदैन है।
के बारिदिनु पर्ने हो? यहाँ बस्छ ल, म बारिदिन्छु। निच निच गर्छौ, केही बोल्दिनौ भन्दिनौ, किन भन्न नसक्या हो?
अनि तपाईँ बिजी हुनुहुन्छ नि त, बढार्दै हुनुहुन्छ नि, त्यही भएर नि।
अब बिजी भए नि आफ्नो अब देउरानीलाई राम्री पारेर बारिदिइहाल्छु नि म। हात सुन्निएर दुखेर यत्रो भएको छ, तैपनि बारिदिन्छु।
कति माया गर्नुहुन्छ है दिदी। औषधि लिएर आइदिउँला?
पर्दैन, बिसेक भइहाल्छ नि। अब भोलि भएपछि बिसेक हुन्छ, एक दिन भइहाल्यो।
अनि धेरै दुख्यो भएपछि औषधि ल्याइदिन्छु के।
पर्दैन, औषधि खानु हुँदैन, सानो सानो कुरालाई औषधि खाने बानी गर्नु हुँदैन, आफै ठिक हुन्छ।
कति बुझ्नु हुनुहुन्छ क्या दिदी तपाईँ त।
अब के गर्नु त, बुझ्नु पर्यो नि।
त्यो माइली दिदी मात्रै हुन् कि उस्ती पाखे जस्तो केही नि बुझ्दिनन्, खालि किचकिच किचकिच गरे हुन्छन्।
सबै मान्छे एउटै भएर हुन्छ त, कोही कस्तो हुनुपर्छ, कोही कस्तो हुनुपर्छ।
भए पनि मलाई त तपाईँ मात्रै मनपर्छ।
हो र? मलाई पनि त तिमी मनपर्छ नि त।
कति माया गर्नुहुन्छ, यति त आफ्नो दिदीहरूले पनि गर्दैन होला।
दुःख होला,
ए दुखेन अलिअलि। फेरि माइतमा मेरो दिदी बहिनी छैन नि त, त्यही भएर तपाईँको कति धेरै माया लाग्छ है दिदी।
दुखे पनि सहु। हो र?
खाने बेला पनि लाउने बेला पनि तपाईँले कति धेरै केयर गर्नुहुन्छ नि त मलाई, वास्ता गर्नुहुन्छ।
मलाई नि तिम्रो माया लाग्छ नि। अब देउरानी भए पनि धेरै माया गर्छौ बहिनीले जस्तै।
तपाईँको मायाले त माइती बिर्सा छ।
हो, माइती नै त नबिर्स्यौ, माइतीलाई नि सम्झिनुपर्छ।
कहिले कहिले याद त आउँछ, तर पनि त्यति साह्रो पीडा हुँदैन के।
अब काइयो भए पो राम्रो हुन्थ्यो त, काइयो छैन, ऊ भुत्तै एकातिर फुल्यो, एकतिर भुत्त फुल्छ, एकतिर राम्रो हुन्छ।
भो अलिअलि गरिदिनु, अहिले च्यापिदिनु। भो अलिअलि गरेर यसो माथि फर्काएर च्यापिदिनु न, भइजान्छ।
के गर्ने, गोठको धन्दा नि आफै नगरी भए छैन, घरमा सराद आउँदा नि आफै पात टिप्न नगर नि भए छैन, आफैले पात नघाँसेर नि भए छैन। घरका दुईटा देउरानी जेठानी बनाउँदाहरू ए सादा महाजनी जस्तो जिम्मलका बुढी जस्तो बस्या छन्, खाछन्, हिँड्या छन्। एउटीलाई राम्री हुँदै ठिकै छ, अर्की घोस्याप्री फेरि के हो कसो हो केही कुराको मेसो छैन। यी चिप्ले किराका लादी पनि कति निस्केका हुन्, म त दिक्क लाग्छ हौ। छ्या। आयामा, अब त्यहाँ तिनटी बसेर सर सर पात गाँस्ने भनेर घेरामा फरेर त्यस्ता भन्। अहिले त दिदीले के तरकारी पकाउने भनिन् भने तिनको थुतुनो च्यातेर मैले कानका जरा पुऱ्याएर हो त्यही तिम्रो कानको मासु पकाउ भन्छु क्या। हेर त यिनीहरू कहाँको सवारी हुनलाई फेरि कोरोबोटो गरेर बसिएछ त।
उहाँ मिटिङमा जाने रे नि त कान्छी, त्यही भएर यहाँ बाँडिदिएर राम्री बनाइदिएको नि त।
उहाँ तिम्रो सासु हो के अरे, उहाँ मिटिङमा जाने भन।
अनि के भन्ने त अब?
देउरानीलाई कसले हजुर भन्छ?
अनि यसलाई पिट्नु त अब यहाँ सुमसुम्याइदिनु भन्दै यहाँ कपाल बारिदिनु भन्दै आउँछ। अब के भन्नु त,
सुमसुमाम्नी र सामसमाम्नीका कुरा थाहा छैनन् मलाई। 2 वर्षको छोराछोरीलाई जस्तो यो भातको चारो स्कुल पठाऊ। अब
के गर्नु त अब? मिटिङमा जाने रे, त्यही भएर यहाँ बाटेर बारिदिनु भन्न लाग्यो, बारिदिएको त अब के भयो त?
तिमी फेरि के को मिटिङमा हो देउरानी बनाउँदी?
समूहको मिटिङ छ कि तपाईँले फेरि के को खसखस हो?
किन खसखस हुन्न त? उहाँ दाउरा त्यतिकै हन सराद आइसके, पाटी पेर लिएर आएको, यति पातले पुग्दैन, गएर पाटी पेर लिएर आउजाउ।
कस्तो देखि नसहने के तपाईँले? दिदीले यति माया गर्नुहुन्छ, तपाईँले फेरि सौता जस्तो व्यवहार गर्ने किन हो र?
कस्तो खालि बोली बिच सौता सौता भनेको हो, के हो सौता भनेको अर्थ थाहा छ?
ल भयो भयो, लु छोडिदेऊ अब, जाउ जाउ तिमी जाउ
अनि किन भन्नुहुन्छ त नि?
किन नभन्ने त नि?
खालि मेरै खेदो खनेर बस्न पर्ने।
जाउ जाउ जाउ, झगडा गर्नु हुँदैन अब।
जाऊ साउको कुरा नगर है दिदी, तपाईँ उता जानु।
अरू
ए हिजो जाऊ भित्र गएर लुगा फेर पात टिप्न हिँड, भित्र गएर लुगा फेर्ने अनि पात टिप्न जाने।
ए म त गएँ। अँ नै म त न, मेरो मिटिङ छ क्या दिदी। अँ म त नगएँ भयो, कस्तो रहेछन्।
ए भयो के दुनियाँलाई रमिता नदेखाउ।
नै छोड, म जान्छु क्या,
भयो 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 भयो, दुनियाँलाई रमिता नदेखाउ भनेको के ल भयो।
यहाँ आऊ के, यहाँ आऊ।
म कहीँ पनि जाँदिनँ। त्यसो मिटिङमा जान पाएन भने म काम नि गर्दिनँ, कहीँ जाने, म त मजाले बस्ने हो।
यसलाई पात टिप्न पठाउने है दिदी, सम्झाएर।
म त जान्न भाइ, म त जाँदै जान्न, म जान्न है दिदी।
मैले फेरि अहिले यसको
म अघिदेखि दिदीलाई भनेछु, म त जाँदै जान्नु भयो, ढिलो भइसक्यो।
मैले के भन्ने हो र पनि
तपाईँले त केही नभन्ने, यसलाई पुलपुलाएर टाउकोमा टेकाएर राख्ने गोठालो त म छु नि तपाईँहरूको घरको।
अँ हामीले केही काम गरेको छैनौँ।
सबैले मलाई नै भन, मलाई नै। म पनि अब खाना बनाउन गएँ भित्र।
गएँ म त, म जान्छु के।
कस्तो हो क्या सबैजना
कति न आफ्नै अन्डरमा राख्नु, सासूको जस्तो गर्ने यार।
छुट्टिएर बस्ने। यहाँ आइज त तुरुन्तै, यहाँ आइज, अब छुट्टिहाल्ने।
म आउँदिनँ, म आउँदै आउँदिनँ, म त जान्छु।
यहाँ मर, यहाँ त, यहाँ त छुट्टिने नत्र हिँड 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 हिँड
के को छुट्टी नि एउटा? ल ल ल्याउ, छुट्टी छुट्यो नि अंश बाँडा, लु ल्याउ ल्याउ ल्याउ।
हिँड हिँड का त्यहाँ हिँड। पहिला मैले दिने अंश हो जेठान दिदी, तपाईँ घरको जेठो।
माइली माइली हो कि साइली हो? एक चौथालेलाई सम्झाउनु है जेठान दिदी, यसले त अति गर्न थालेको छ।
ल यहाँ सुन्नु, ए यो मलाई यो दिनरातको असिन र पसिन सरादे आयो नि मलाई जति कर कोहीलाई नहुने, केही घर केही पऱ्यो नि मलाई जति कर केहीलाई नहुने, गाउँमा मान्छे मर्दा देखुन्ट लिएर पूजापाठ केही पर्दा नि मलाई जति कर्तव्य कोहीलाई नहुने, तिमीहरू यो घर बसेर होरप्ने मात्रै, अंशबन्ड गर्ने कुरामा आधी आधी चाहिने, यो सबै कर्तव्य मैले निभाउने भएपछि सुरुक्क निस्केर जाऊ कि भागबन्ड गरेर बस।
छोड्दौ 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 ल, छोड्दौ, नजाऊ जाऊ
ल भागवन्डा गरौँ भने भागवन्डै गरौँ ल, हामी दुई बहिनी एक वर्ष, त्यो तिमी छुट्टै गरेर बस।
बस्दिनुहोस् नि, एक त गोठालो बनाउन पाइछ सेला, अनि बस्दिनुहोस्।
नजाऊ ल, छोड्दौ। ए बस, काम गर्नुपर्छ, मिलिमिली काम गर्नुपर्छ, झगडा गर्नु हुँदैन।
अँ गोठालो बनाउने कि के बनाउने कि तिमीलाई नै थाहा हुने रहेछ, कति नजान्ने पल्टिँदो रहेछन्।
स्याहार पटार गरेर त राम्रै भएर हिँड्ने, उसले त सबै गरिदिन्छन्, अनि त किन राखिदिने सँगै त अहिले त
गरिदिन्छ नि त अनि, बहिनी जस्तो मान्छे तिमीले जस्तो सतुर जस्तो गर्छिन् तिमीले।
घरको काम चाहिँ सिङको भातमा पर्दैन, तेरो भुँडीमा के हाल्ने होस्?
खा के अरे खा जति त काम पनि गरेछु त, गरे र काम?
के गरिस् काम? के ए बा के काम गरिस्?
ए भयो भने छिमेकीहरूले सुन्छन्।
बाहिर बाहिर वन काटे एकल काटे काम गरेर एउटा बारीमा गरे एउटा गोबर फ्यालेर त्यही काम हो।
रमिता देखाउनु,
घरको घर धन्दा सबै गरेछौँ त हामीले।
ए दुई दुईटी लाग्छ घर धन्दा गर्न दिदी, तपाईँ के गरेर बस्नुहुन्छ?
रमिता नदेखाउनु भनेको छिमेकीहरूले सुन्छन्, के सोच्छन् तिमीहरूलाई?
सुने सुन्नु, कति दिन सुन्छन् भनेर म चुप लाएर बस्ने हो।
आमा सौता जस्तो झगडा गरेर
कति बोल्न सकेको भगवान, कति रहेछ र यो मुखमा बोल्ने शब्दहरू पनि बोलेर नथाक्ने के।
रमिता नदेखाउ न। वरतिर परतिर छरछिमेकीहरूले पनि कति झगडा गरेको भनेर भन्छन्।
यो बा कहाँ गयो? बालाई झिकाउनु त यहाँ वार्की पार कुरो गर्न पर्यो। यो यसको चालाले म जिन्दगी योसँग मिलेर बस्न सक्दिनँ, म मिलेर बस्न सक्दै सक्दिनँ।
बाले चाहिँ के गर्ने हो र?
छुट्टी नि,
छुट्याएर चाहिँ अनि
तिमीले जिन्दगी मसँग कटाउने होइन कि तिम्रो पैसासँग कटाउने हो?
मेरै पैसा कटाउने हो, तर मेरो असिन पसिन तेरो भुँडीमा कति हरप त्यस्तो नि तँलाई लाज नभए खेतको काम कुनै दिन गरिछेस्?
अँ हामीले केही गरेको छैनौँ, गरे छैन कहिले पनि।
ए राम्री भएर तँलाई चिरिच्याट्ट भएर हिँड्न पर्ने जतिखेर पनि।
हिँड्छु त,
ल म बालाई बोलाइदिन्छु, अनिखेर के के गर्ने हो गर, औ सबन्ना गर, तिमीहरू छुट्टिएर बस, के के गर्छौ गर, अब
बोलाइदेऊ तुरुन्त, बोलाउ यहाँ, आजै वार्की पार कुरा गर्न पर्यो।
आफै हिँड्न पर्यो त चिटिक्क परेर हिँड्न इच्छा भएपछि अरू हिँडेको रिस
भनेको मान्दैनौ,
होइन,
मानेर बस्छ।
सबै आफ्नो आफ्ना खुसी गर्छौ।
के हो के हो के हो, के झगडा गरे, के भयो,
तपाईँको बुहारीलाई सम्झाउनु, देखि नसहने,
के हो बुहारी तिम्रो त?
के मलाई आएर क्या हो बुहारी भन्नुहुन्छ? रिस नउठाउनु है बा मलाई।
के झगडा गरे, के भयो त? मिलेर बस्नु सक्दैन?
यिनीहरूलाई सम्झाउनु बा, जहिले झगडा गरेको गरे गर्छन्। अब छरछिमेकीलाई पनि डिस्टर्ब भइसक्यो, रमिता देखाउँछन्।
कति मिलेर बस्ने हो म मात्रै?
पहिला झगडा गर्ने बिक्सी को नि?
म हो, म सबैको बिख मै हो, म सबैको छुच्चो, उसले उसलाई मलाई देखाउँछ, उसले मलाई देखाउँछ।
देखि नसहने नि तपाईँको माइली बुहारी, तपाईँको माइली बुहारी
अब को पक्ष लिने मैले?
ऊ जहिलेको चिरिच्याट्टा परिछ, कहिले के को समूह भन्छ, कहिले के को मिटिङ भनिछ।
उसको सपोर्ट लियो भन्छ ऊ।
आमाको श्राद्ध आउन लाग्यो कि आमा मरेर गएपछि भ्याइ भुल्नु भयो श्राद्ध पनि।
भोलि यसो गर्ने, अब
अब पार्टीबाट ल्याएको छु यहाँ पात गाँसम, टपरा दुना बोता बुनम, अब श्राद्ध अम्का केही सुर्तो छैन। उहाँ खेतमा मकै उ भएर गह त्यो पनि सुर्तो छैन, मकै भाँच्न दुनियाँले भाँचेर ल्याइसके त्यो पनि सुर्तो छैन। उसलाई चिरिच्याट्ट परे। यो एउटी लाफा जेठान दिदी नि के भन्ने, ए उसैको कपाल बाट्दैछ, उसै उहाँ जान छ रे, त्यहाँ जान छ रे, तिम्रो छोरी हो क्या यो?
अँ छोरी नै, छोरी नै, अब के भन्नु त, अब तिमी त्यही भन्छौ, अब छोरी नै हो।
यिनी दुईटा बस्छन् बा, मलाई छुट्याइदिनु। यो गाममा केही पऱ्यो नि मै अघि सर जान पर्ने, घर केही पऱ्यो नि मै अघि सर गर्न पर्ने, यिनी दुईजना छ कि छैनन् भन्दा छन् भन्ने किन पार्ने?
तिमीलाई त अनि सरादे चाहिँ तिमी चाहिँ अनि सरादे कसरी गर्छौ त?
होइन यसो गर्ने,
तिमीलाई टपरी गाँस्न पनि आउँदैन, टपरी गाँस्ने त मै हो, मलाई नै आउने हो, अनि
अब मिलेर तिमीहरू छ नि, तिम्रो दिदी
त्यही त मलाई
तिमी कसरी सरादे गर्छौ त नि?
बहिनी मिलेर बस्नुपर्छ यहाँ। यो झगडा गरेर टोलको लागि, छिमेकीको लागि
पात तिमीले टिपेर ल्याए पनि टपरी गाँस्ने त मैले हो, तिमीलाई टपरी गाँस्न त आउँदैन, पात मात्रै टिप्ने होइन तिमी त टपरी गाँस्न आउँदैन।
विवाद गरेर फलाना घरमा यसो झगडा गरेर भनेर हुन्छ? अब मिलेर बस्ने
ल टपरी गाँसेर देखाउ त कसरी सरादे गर्ने रहेछौ टपरी नगाँसिकन।
भो के भो दिदी। बुवा अब हामीलाई छुट्याइदिनु, हामी एक वर्ष ऊ छुट्टै बस्छ, हामीलाई उसँग बस्नु छैन।
ल बस्नु ल दुईजना कति रुवाम चाहिँ यिनी यिनको बुद्धि हेर न, यिनको बुद्धि देखेर त म त यहीँ
क्या?
मलाई हान हान हान्न सक्छौ भने टाउको थाप्दिन्छु, आन आन।
अन्त किन झगडा गरे भने के, किन झगडा के भयो?
खोइ फेरि यो बा फेरि किन
ए बा चुप लाग्नु न, त्यो पात त लिएर आयो ल टपरी घाँसेर देखाउ त।
झगडा गरेर हुन्छ?
सिप भनेको एउटा छैन, अनि गफ मात्रै ठुलो ठुलो गरेर हुन्छ। त्यो जब पात मात्रै टिपेर लिएर आउँछ, पात मात्रै टिपेर लिएर आएर
ए यो यिनी दिदी फेरि
ए दिदी, डाहारेहरूको सिप कहाँ हुन्छ त नि, मुख मात्र हुन्छ के।
हुन्छ। ल त्यो टपरी नि गाँस, ल पात लिएर आइछौ, टपरी नि गाँस त ल। कतिको
लाटो देशको गाँडो तन्नेरी भने जस्तो यिनी के फेरि के यहाँ
यसो गर न, यसो गर, तिमी यहाँ बसेर
श्राद्धे गर्ने अरे, अनि श्राद्धे गरोस् न त, अब कसरी टपरी गाँस।
के कुरामा ढङ्ग छैन है। उहाँ पकाउने नुन तेल देखाउँदा लिएर जम्मै कुरा मैले भित्र थाँती लगाइदिनु पर्छ, घरभित्रबाट बाहिर एक पाइलो लिएर हिँड्न डराउने हो। यहाँ यहीलाई छोरीलाई मुसारे जस्तो मुसारेर बस्ने हो।
हेर खुब अब ससुरा बासमलाई पुरा ठिक पारेको अहिले।
पात गाँस्नेको फेरि धम्के यत्रो यसले मलाई फेरि मैले गाई पाल्दैछु, ए मैले खेतीबारी मकै सुकेर कस्ता भन् आँखा छन् कि छैनन् बुवा हजुरका?
यसो गर्ने,
ससुरा भसी त हुन्छ नि अलिकति घरमा बुहारीहरूलाई मेसो लाउने, तैँले यो काम गर, तैँले यो काम गर, तैँले यो काम गर भन्ने के हो तपाईँ?
ल ल ल बुवाले भाग लगाइदिनु ल, के के गर्ने हो?
हेर ससुरालाई हातमा लिन खोजे कि
पहिला यसो गर, त्यहाँ बसेर जान्ने को छ त्यो पास सिलाउनु सिकाइदिने सबैलाई एक नम्बरमा।
कहाँ सिकाइदिनु? ऊ त्यत्रो ठुलो ठुलो कुरा गर्नेलाई हामी सिकाइदिन्छौँ त नि।
अर्को कुरो फेरि अब यो अंशुले भनेको छ, अंशु म तिमीलाई दिँदैन, अंशु लिने बुझ्ने मान्छे को छ खोइ?
देख्यो देख्यो खायो।
ल छोराहरू खोइ, बुहारीहरू मात्रै उठेर हुन्छ?
बुवाले के भन्नुभयो थाहा भयो होला नि।
पाउँदैन खोइ।
अंश मेरो नाममा पास गर्न पर्दैन बा, छुट्टाइदिएर यो तैँले गरी खा, यो तैँले गरी खा भन्नु क्या पास भोलि तपाईँहरूको छोराको नाममा गर्नु होला।
औँसाले लप्पा खाने भने होइन।
अहिले छोरा विदेशबाट आउनभन्दा अगाडि मेरो भागमा आधी, उसको भागमा आधी, उसको भागमा आधी पारिदिनु के।
बिना छोरोको सम्पत्ति म कसैलाई दिन्न,
ए बुवा उसलाई मात्रै छुटाइदिनु क्या बुवा,
पास गर्न पर्दैन के बा, यिनको बुद्धि फेरि मैले गरी खान नपाउने।
हुँदैन त्यसरी। कहाँ गर्नु दिएर फेरि छ नि।
उसलाई मात्रै छुटाइदिनु क्या।
बुवा।
फेरि छ त मैले ल्याएर यही घर हुलिएपछि त यसको भुँडी होरक्छ त फेरि।
यसको भुँडी चुप्लाएर बस्छ नखाएर। सुन्नु बा, त्यो के अरे यो गोठमा चाहिँ यसलाई बसाइदिनु, यो घरमा हामी दुई बहिनी बस्छौँ। गोठमा चाहिँ
उसलाई एक्लै छुटाइदिनु,
अहिले बरी
बसाइदिनु बर।
हामी तिनजना एकै ठाउँ बस्ने ल।
बरी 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 झगडा गरेर म अंशु लिएर बस्छु भन्ने भएर चाहिँ त्यो चाहिँ मेन मान्छे भनेको त छोरो हो।
अब खै उसले त्यही भन्छ त, हामीले भनेको होइन। हामीले चाहिँ जति काम गरे नि देख्दैन, हामीले खाना बनाएको चाहिँ देख्दैन। अब ल
खाना बनाएर यसले फेरि गाउँभरिकालाई भोजन लगाइछिन् नि त यिनले खाना बनाएर के।
तिमी बनाऊ न त खाना, तिमी बनाऊ, हामी बाहिरको काम गर्छौँ, हामी दिदी बहिनी भएर।
ल जाऊ भर्खरै गोठा जाऊ, खेतको मकै भाँचेर भ्याओ आज, बुझ्यौ कि बुझेनौ?
ल ल
भ्याउँछौँ त के नभ्याउने जस्तो लाग्यो?
ल तिमी
अब
कति न आफैले काम गर्ने जस्तो।
खाना बनाऊ ल। त्यहाँ यो पात सबै टपरी गाँसेर राख है नानु, हामी
मिलेर बस,
तपाईँ पनि बिच बिचमा मिलेर बस नभन्नु है बुवा।
आउँदाखेरि।
खुर्को तपाईँको माइली बुहारीले कहाँ लगेर बसाल्ने हो बसाल्नु, हामी योसँग मिलेर बस्न सक्दैनौँ।
किन मिलेर बस्नु सक्दैन?
अह नसक्ने, यस्तै चोथालेसँग को मिलेर बस्छ?
ए तँ चाहिँ चोखाले छैनस्,
हामीले लाएको देख्न सक्दैन, खाएको देख्न सक्दैन। कति न डाहारे डाहा गर्ने यार, कस्तो
घरको काम त मिलेर गर्न पर्यो।
तिमी पनि त्यो
बानी।
ए धेरै थुतुन नबजाऊ भनेको छिमेकीलाई डिस्टर्ब हुन्छ, रमिता नदेखाऊ न।
मिटिङमा घरमा काम के छ कसो छ सल्लाह गरेर सल्लाह गर्ने, म आज यस्तोमा जानु पर्यो, तिमी के गर्ने म के गर्ने भन्ने सल्लाह छ। अहिलेसम्म सल्लाह गरेको छ?
अनि जेठी जेठानी सासु पछिको हो कि होइन? जेठानीसँग सल्लाह गरेर हिँडेपछि
ए
तिम्रो दुईजना मात्रै
भएन?
कुनै ससुरा भन्दा जेठानी ठुलो तिम्रोलाई?
भएर हुन्छ?
अनि जान हतार भएको छ तिमीहरूलाई कहाँ खोज्न जाने मैले?
ससुराको चाहिँ कुनै मान मन्नित्व, ससुराको कुनै मान मन्नित्व हुन्न?
ससुरा घरमा हुनु पनि पर्यो नि, बिहानभरि गाउँ डुल्दै ठिक्क हुन्छ ससुरालाई
ओहो तिमी त घरकी हाकिम नि भइछौ त जेठानी दिदी, सबै तिम्रो अर्डरमा चल्नु पर्यो होइन?
सबैको मै हो नि त नजाति होइन,
पर्यो त।
अनि किन उनलाई मिटिङमा जा भन्यौ त?
सबैको। अनि जान्छु भनेपछि मैले बाँधेर राख्नु, खोइ डोरी देऊ अबदेखि बाँधेर राखिदिन्छु म।
नजा भन्न तिम्रो थुतुनो छैन?
किन नजा भन्ने चाहिने काममा?
के हो चाहिने काम? कहाँको मिटिङ हो? यहीँ बोला ल तेरो मिटिङ।
खै आऊ तिमीलाई देखाइदिन्छु कहाँको के मिटिङ रहेछ।
डोरी लिएर आइज, म यसलाई अब जान्छु भनेपछि यहीँ बाँधेर राख्छु म।
घरभित्र परिवार भएपछि घरको सल्लाह भन्ने विकल्प बाहिर जानु पाउँदैन।
गोबर
जा भने पनि जाने,
पशु जस्तै बाँधेर राख्नु न। अब म त्यो गोठभित्र छिर्छु, बाहिर ताला लाएर राख्नु, घाँस हाल्नु। अब मलाई
पशु बन्दैन, वैज्ञानिक बन्छ, तर घर सल्लाह हुनु पर्यो पहिला, बुद्धिजीवी बन्छ।
बन्छ बैगेनी, बाहिर जान पाउँदैन अरे, अचम्मको कुरा छ।
सल्लाह गर न।
सबैले मलाई मात्रै छुच्चो देखाउँछ, मलाई मात्रै नराम्रो देखाउँछ, जति गरे नि नहुने रहेछ, मलाई मात्रै दोष लाउँछौ।
तिमीलाई छुचो कहिले भने छैन, तिमीलाई आधो भने के तिमीलाई छुचो छुचो भइदिए त किन यस्तो हुन्छ? तिमी त आधोकै बुद्धि नभएको छुचो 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 भइदिए त के को
अरू पनि केही छ? अरू पनि
त्यस्तो भन्दैन हाँसेर बस्ने जगल्टा लुस्नु न त्यहाँ गएर, त्यहाँ
अनि के भन्नु त अब कुकुरले टोको भनेर उसलाई पनि गएर टोक्ने, टोक्नु म
किच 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 गरे हुन्छ जहिले पनि। ससुरा नि फेरि उतैतिर गरेर बोल्नुहुन्छ।
बोल्छ नि, दुःख गरेछु पाखुरा बजारेछु बोल्छ।
कुकुरले टोकेर।
अब एकजना दुईजना तिनजना घर परिवार सबै नमिलेर झगडा गरेर अनि दुईजना एकपट्टि नि एकपट्टि त मिल्छ।
आ हो रहेछ, मलाई त केही मतलब छैन ससुरा, म त जाने हो मिटिङ गर्ने हो, मजाले आफ्नो पहिले कमायो नाच्ने हो बस्ने हो खाने हो, म त मलाई मतलब छैन।
छोरालाई पैसा नपठाइदिए भन्नु के यसलाई?
पहिला घर सल्लाह गर्ने, घर सल्लाह गरेर म यसमा जाने, भोलि के काम गर्ने, पर्सि के काम गर्ने, अहिले के काम गर्ने, भरे के काम गर्ने भनेर सल्लाह गर्नुपर्छ।
मलाई अहिले इमर्जेन्सी केही काम परेछ भनेपछि ससुरा कहाँ छ, माइली कहाँ छ, जेठी कहाँ छ, एक एक गर्दै आँगनमा ल्याएर मैले अनि बसालेर सबैलाई माइक फुकेर जानु पर्ने।
के इमर्जेन्सी पर्छ त्यस्तो परिवार बिना?
यो घर भने कसको भने के
पर्दैन।
के इमर्जेन्सी पर्छ परिवार बिनाको?
के पर्छ?
परिवार बिनाको केही पर्दैन मान्छेलाई। भनेछु त, सल्लाह गरेछु त, सबैलाई मैले भन्दिनँ,
हाकाडा के हो तपाईँले भोलि यो तलमाथि केही भयो तपाईँले जिम्मा लिने हो? भोलि देवरको कमाइ 1 रुपियाँ पनि तपाईँले तलमाथि भयो भने हिसाब बुझाउनु पर्छ।
एकजनाले के पनि गर्न सक्दैन नानी।
केही हुँदैन तलमाथि।
बुझ्नुभयो कि बुझ्नु भएन?
तिम्रो सोचाइ र बुझाइ नै गवार छ, केही तलमाथि हुँदैन।
गोबर छ। भोलि देवरको कमाइ 1 रुपियाँ तलमाथि हुँदा बित्तिकै
कान भएको बुझ्नु,
यिनले हिसाब बुझाउनु पर्छ बा, बुझ्नुभयो?
यता सुन बारीहरू, म भन्छु एउटा कुरा, घरमा घर सल्लाह, घर परिवारमा सबै कुरो मिल्यो भने यो संसार मिल्छ।
मेरो कान विदेशको केही पनि सुन्दैन, मलाई मात्रै बिचमा ल्याउँछन् जहिले पनि।
एकजना मात्रै छुच्चो भयो भने के पनि
आफ्नो हात सुन्ने
ए
मिल्दैन।
यत्रो भएको छ, देख्दैनन् कहिले पनि, गाली मात्रै
भगवान बुवा, मैले सोधेर जान लाग्या हो के?
त्यही त उनीसँग सोधेर
गर्छन्।
त उसको ओठ ढाकेर नबोल्नु है बुवा तपाईँ।
उहाँलाई नि सोध्नु, सल्लाह गर्नु ल,
मलाई कसैको डर सर लाग्दैन, मलाई मतलब छैन।
बालाई सोध्न पर्यो मेन कुरा।
एकपल्ट सोध्नु ल, एकपल्ट ल, मलाई के भन्नु, किनभने सोध्नु नसोधेपछि कुरै मिल्दैन नि त नि।
म उसलाई सोध्दिनँ त नि, के भयो? म सोध्दै सोध्दिनँ, म सोध्दै सोध्दिनँ, म सोध्दै सोध्दिनँ। मलाई छुट्याइदिनु बरु, म छुट्टै एक्लै बस्छु, मलाई कसैको नि
तेरो माइत गएर बस भन्नु न बा, यसलाई माइत गएर बस भन्नु बा, यसको माइत गएर बस्थ्यो।
ए हेरेर कति चोथाले यो माइत गएर बसेपछि यसको पोइ विदेशमा छ, फर्किन्छ कि फर्किन्न, यो भएको यसको भएको सम्पत्ति चाहिँ कुम्ल्याएर घिचेर बसौँला सोच्याउले होइन?
के हो यसले त फर्किन्छ कि फर्किन्न भन्छ त।
बा सुन्नु न बा,
तिमी चुप लाग त। यसले के भने भर्खरै बोली बोलीमा पोइन्ट गर्नुपर्छ बा।
यिनीहरूलाई
यसले फर्किन्छ कि फर्किन्न भने यसले मान्छेलाई चाहिँ क्या आउँ, यसको चालाबाला हेर्दा त निको छैन।
तिमीले त्यही भनेर तिमीले मान्छे लाएर रहेछौ क्या, यिनीहरूको सम्पत्ति पनि मै खान पाऊँ भनेर, नत्र मलाई माइत जा भन्नु आवश्यक के थियो?
तिमीले घर नमिलेको भएर पो माइत जा भनेको, मैले त देवर आउँछ आउन त भने यसले के भने हेर्नु त बा।
सम्पत्ति खानको
यसको
घरमा घरको
लागि हामीलाई यस्तो भन्नु खोज
यसको यसको च्यात
व्यवहार नमिलेका हेर्नु,
धेरै यता त नआइज है, मैले भन्दैछु, जेठानी सेठानी भन्दिनँ
भयो भयो
जानु,
नि फेरि।
छिमेकीलाई डिस्टर्ब हुन्छ कति, कति झगडा तिमी
यसले के भने कि सुनेनौ? देवर आउँछन् कि आउन्नन् रे, के हो यसको चारा, यसको बोली के हो?
तिम्रो मुखसुख च्यातिदिन्छु, उल्टो सोल्टो नबोल तिमी।
जे पाए त्यही नबोल तिमी पनि, के भनेको त्यस्तो
अनि किन मलाई माइत जा भन्ने?
आउँछन् कि आउन्नन्?
अपशब्द बोल्नु हुँदैन,
सम्पत्ति खान मन भएर त त्यस्तो भने कि त नि, यसको भित्रभित्रको तालामाला हामीलाई थाहा छैन।
परदेश बसेको मान्छेलाई आउँछ कि आउन्न भन्ने यो कति हो?
नराम्रो शब्द बोल्नु हुँदैन, त्यस्तो बोल्नु
परदेश बसेर दिनरात दुःख गरेको मान्छे घर नमिलेको भएर तेरो बहिनी आउँदासम्म माइत जा,
अनि मलाई माइत जा के कारणले भनेको? घर नमिले मैले माइत जान्छु भनेको, मैले छुट्टै बस्छु भने, म छुट्टै बस्छु।
छुट्टै नमिल्दैन भने बाले।
छुट्टो मिल्दैन, मिल्दैन, बिना
जबसम्म
नमिले तिम्रो बुहारीलाई सँगै राखेर बस, म तिमीसँग नि बस्दैन, यिनीसँग नि बस्दैन,
छोरो नआइकन मिल्दैन, हामी सबै बराबर हो।
त्यो कोहीसँग नबस्ने भएपछि माइत जा।
कोहीसँग नि बस्दिनँ म त, म जाँदिनँ माइत।
पख न, छोरालाई फोन गरेर
लु गर्नु ल, अहिले गर्नु ल, मोबाइल दिएँ ल, गर्नु त, ल गर्नु त।
ल
कति न फोन गर्ने भएका छोरालाई, नाटकै बेसी चलाउने बुढा।
ल गर्छु। हेलो
हरे भएर यहाँ आधा ससुरा बाउ अबुझ अनपढ, लगै खोले होइन, त्यसै फोन गएन, हेलो
हेलो, कुनै गएन क्या हो?
बा फेरि बा
हेलो रे भगवान। कहिले यस्तो मोबाइल चलाएको थियो त हाम्रो ससुराले?
बुहारीहरू छन् कागको फुल चढ्ने, ससुरो हुनुहुन्छ के अरे फुल अगाडि ल्याएर दिए पनि
दिदी हाम्रो ससुरा
ससुर र बा लाटै भए पनि मेरो छोरा त चलाक छ नि त, चलाक भएर बोलिहाल्यो।
लगै खोलेको छैन।
तपाईँलाई बेच्छन् हो बा, बेच्छन् बरु भन्दा यिनीहरूलाई छुट्याइदिँदै बेस्ट
हेलो हेलो
लगाइदिए के
हुन्छ,
हेलो
फोन, मैले लगाइदिएँ कि हाम्रा ससुरा नगर।
आयो नि हाम्रो ससुरा बा,
यिनीहरूलाई बरु छुट्याइदिनु
हेलो
मेरो पोइ मेरो मुठीमा छ क्या, कसैले कुरा लाउँदैमा केही फरक पर्दैन।
क्या बा, छुट्याइदिनु।
हेलो
फेरि भन् त, यहाँ सुन्नुभयो देवर बाबु? बोल फेरि।
यहाँ
यहाँ तपाईँको बुढीले यहाँ बसी खप्न गरी होइन बाबु, हेर्नु घरमा यहाँ अलिअलि छैन यसको चमक र झमक। यहाँ बाले तपाईँ नआउँदासम्म यहाँ छुट्याउने नि होइन रे, तिनटै छोरा घर जम्मा हुन पर्यो रे। अब यसलाई के गर्ने हो गर्नु। बासँग
हेलो, अँ बाबु, तेरो बुढी यहाँ घरमा एकदम झगडा गरेको छ, कोहीसँग मिल्दैन, कोही खालि छुच्चो भएर बसेको छ, काम गर्दैन, बाहिर मात्रै हिँड्छु भन्छ, मिटिङमा जान्छु भन्छ, के गर्ने? अँ भन त, तिमीले जे भन्छ त्यही गरिदिन्छु म। ल, कोहीसँग मिल्दैन।
खैदिनु, मेरो बुढोसँग म आफै बोल्छु, कति न दिनु यता।
ल ल,
यहाँ तपाईँको बाउ र तपाईँको माइले भाउजूले बसी खान दिएको छैन नि, मिटिङ भन्दा नि आज संस्था के अरे सहकारीको मिटिङ थियो, त्यो जान दिएको पनि छैन। अनि तपाईँको यहाँ बाउ र तपाईँको भाउजूलाई चाहिँ सम्झाउनु, जेठो दिदीले त ठिकै गरेका छिन् क्यारे, माइलीले चाहिँ यहाँ टेकी खाना दिएको छैनन्। ए ल ल, आफ्नो बुढो बुझ्ने भए त भइहाल्यो नि, दुनियाँले नबुझे केही फरक पर्दैन मलाई।
बुढोले उता
बुढीले जा भनिदिइसकेका छन्।
बुढोले पैसा कमाउँछ, ल्याउला बिटो बना भने होला, पैसा रोकिदिइहाल्छु, नदिई भनिदिन्छु, अनि खाला यहीँ घोप्टेर आउनुपर्छ,
मेरो स्क्यानमा नि पैसा आएछ क्या ससुरा बाउ, केही फरक पर्दैन, मेरो बुढा हो नि त, हालिदिइहाल्छ नि त नि।
नहाल भनिदिन्छु नि।
के गर्छन् त समय
छोरा चाहिँ कसो हो नि?
छोरा जसको भए नि बुढीको हातमा हुन्छ।
छोरा चाहिँ अब त्यही बुढोको छोरा जन्मेको छोरा चाहिने, त्यही बुढोले कमाएको सम्पत्ति चाहिने, त्यो बुढाले हेला गर्नु पाउने अहिले? पैसा नदिए भनिदिन्छु म त।
तपाईँको छोरा मेरो मुठीमा छ, तपाईँले जे भने नि भन्नु ससुरा बाउ, मलाई केही फरक पर्दैन।
जति मुठिया भए पनि बाउ त म हो नि,
यता जेठाजुको नि फोन आए जस्तो छ।
बाउ म हो नि, बाउले जे भन्छ त्यही हुन्छ। यहाँ
यस्तो कुराले हुन्न के भाइ, यिनी घिसिमितिङ कुरा नगर्नु। भन देउरानी के गर्छस्, माइत गएर बस्छस् कि यहाँ घर थितिले काम गर्छस्?
म त छुट्टै बस्छु, म माइत नि जान्न, म तिमीहरूसँग मिलेर नि बस्दिनँ। म त
यस्तो भसी सम्झाउ के तिम्रो छोरीलाई,
के गर्नु त अब म दुईजनालाई पिट्नु?
दुई चार थप्पड पिट त्यसलाई।
यो सतयुग होइन के जेठानी, यो कलियुग हो।
अब के गर्नु, पिटाउँ भने नि आफैलाई पिट्लान् भन्ने डर छ।
सबैको थिचोमिचो गरेर खाने यहाँ।
अब पिट्न जाँदाखेरि आफूले एक झापु हान्यो भने पाँच झापु हान्यो भने बेकारमा म जेठानी हो, मेरै बेइज्जत होला, बरुभन्दा अब चुपै लागेर बस्यो भने बेस्ट होला जस्तो लाग्छ। के भन्नु अब, जति भने नि यी दुईटी मिल्दैनन् बा, मैले भनेको सम्झाएको मान्दैन, कसरी मिलाउने त अब?
जसरी हुन्छ घरमा मिलेर बस्नुपर्छ, मिलाउनु पर्यो क्या, मिलाउनु पर्यो।
उसले
उसको कुरा के रहेछ, उसको कुरा के रहेछ, सल्लाह गर्नु पर्यो नि, बिना सल्लाह त भएन नि।
कान्छीको पक्षमा लियो भन्छ, अब ऊ बार्दे कपाल भन्छ, अब कपाल नबार्दे भने पनि रिसाउँछ, अब एउटालाई मिलाउन खोज अर्को झगडा गर्छ।
जे गर्दा नि मेरो खेदो खन्ने तपाईँको माइली बुहारी, अझै माइली बुहारीको सपोर्ट लिएर बोल्ने तपाईँ चाहिँ।
माइली बुहारीले के गरेछ थाहा छ?
ए
ए हामीले के गरेका छैनौँ?
के गरेछ? यत्रो घर धानेको छ,
यो पात गाँसा दिदी, म गएँ मेरो काममा गएँ बा म।
तर माइली बुहारी माइली बुहारी नभन्नु है ससुरा, कहीँ नबका।
सबै गाँसेर बस्छु ल।
यत्रो घर धानेको छ, यत्रो परिवार धानेको छ, यत्रो खेती धानेको छ, वस्तु छ, बाख्रा छ, उता घाँस पानी खाजा खेताला।
ल तिमीहरू तलै
भयो धेरै नबोल्नु, तपाईँ नि जानु भित्र, तपाईँको कुरा नि सुन्नु छैन मलाई। म नि जान्छु म त मिटिङमा।
मिलेर बस, मिलेर बस। यो के भएको बुहारीहरू हो? खालि छोरालाई कुर्लाउने, पैसा हाल्दै मेरो हातमा भन्छ, एकछिन गरेर मेरो पैसा हाल्ने पहिल्यै हाल्दै भन्छ। कहाँ त्यसरी हाल्ने? म छोरालाई पहिला कुरा गरेर त्यहाँ रोक्दै। बुहारीहरू घरमा एकदम भाँडेर बसिरहेको छ, कसैको कुरा नखाने, आफ्नो आफ्नो बाटो हिँड्ने, आफ्नो बाटो हिँड्ने। भोलि त चाहिएला नि यो सम्पत्ति,
छोडिदिनु बा, यिनीहरूलाई भनेर लाग्दैन, यिनीहरू भनेर मान्ने खालकै मान्छे होइन, जति सम्झाइ नि मान्दैनन् यिनीहरू, जे जे गर्छन् गरून्, छोडिदिनु।
किन भन्नु
अब के भन्ने हो र, जति सम्झाइ नि मान्दैनन्।
होइन।
तपाईँ र म खाना खाने आउनु, अहिले तिनीहरूलाई भोक लाग्छ अनि आएर खान्छन्।
आज एक दुई सालको पैसा कमाएर फुर्ती गरेर हुन्छ, भोलि यही सम्पत्ति, यही घर, यही ठाउँमा यही खेतबारी चाहिने दिन आउँदैन, सधैँ एकनास हुन्छ।
आउन त आउँछ नि, अब भन्दा उनीहरू मान्दैनन्। अब कान्छीलाई सम्झायो माइलीको सपोर्ट लिई भन्छ, माइलीलाई सम्झायो कान्छीको सपोर्ट लिई भन्छ। अब के गर्ने भनेको बुझ्नु पर्यो नि, बुझ्ने भए पो अब बुझाएर बुझ्छन् त, बुझ्ने नभएपछि जति बुझाए नि बुझ्दैनन्। अब हामी मात्रै छुच्चा हुन्छौँ, बरु छोडिदिनु।
सबैभन्दा मेन त अगाडि बढ्नु पर्यो, कसको समस्या के छ, कसको समस्या के छ, त्यो घर सल्लाह घरमा बसेर दिदीबहिनी भएर मिलेर काम गर्नुपर्छ। यहाँ यो ठाउँ त भोलि त चाहिएला नि,
चाहिने त चाहिन्छ भनेको त्यही त हो नि। अब उनीहरू जुध्या जुधे गर्छन् त, अब जुधेपछि कसरी अनि हामीले मिलाउने त? एकछिन मिल्दैनन्, ऊ देखिहाल्नु भयो। अब तपाईँ भनेको त कुनै कुनै बेला मात्रै हुनुहुन्छ, म त 24 घन्टा यिनीहरूसँगै हुन्छु, मेरोसम्म दिमाग खान्छन् यिनीहरूले।
मिलाउने नमिलाउने भने त
यिनीहरूले के भनेर सम्झाउने, जति भने नि मान्दैनन्।
यिनीहरूलाई अब
कुटौँ भने नि के कुट्नु, अब आफूभन्दा बाठा बाठा छन्, एक झापु हान्दा पाँच झापु हान्लान्, बेकारमा मलाई नै थला बसाइदेलान्। त्यही भएर बरु जेसुकै गरून्। आउनु, खाना पाकेको छ, खाना खानु।
होइन, आज
अब तिनीहरू जहिले भोक लाग्छ उहिले आउँछन् खान्छन्, तपाईँ र म खाना खानु
दुई दिनको पावर देखाएर हुँदैन नानी हो। काम भनेको सबै कुरो सबै थोक मिलाएर मिलेर सबभन्दा गर्नुपर्छ, गरेपछि राम्रो हुन्छ। टोल छिमेकीले ओहो फलाना घरमा फलानाको बुहारीहरू त कस्तो मिलेर बसे, अब मेरो घरमा पनि फलानाको जस्तो सँग गर्नुपर्छ, त्यो लिनुपर्छ भनेर टोल झपक्क बनाएर नबसेर गगन साम त एउटा यता बटानी, एउटा यता बटानी, त्यो पछि घर मिल्छ।
हो नि त।
म छोराहरूलाई
अब राम्रो कुरा त आफैबाट सुरु गर्नुपर्ने त हो। अब हाम्रो घर मिलेदेखि अब अरूले पनि हाम्रो घर मिलेको देखेर जान्ने त हो, सिक्ने त थिए। यिनीहरूलाई भन भने लाग्दैन, अब के भन्ने त, जति सम्झाइ नि मान्दैनन् तिनीहरू नै। अब भोलि पर्सि बुद्धि आउला नि।
अब सम्झाउनु पर्छ बुहारी, यिनीहरूले ठुल्ठुलो सुरु गरेछ भने पनि हामी नरम तताले दिदीको ठाउँमा दिदी, बहिनीको ठाउँमा बहिनी।
अब नरम जति भए पनि मान्दैनन् बुवा। मैले नरम भएर यिनीहरूलाई सकेसम्म मिलाम, अब उनीहरू कडा भएको बेलामा म नि कडा भयो भने झन् झगडा पर्छ भनेर म कति नरम हुन्छु, देख्नु भएन अघि? तिनीहरू कडा कडा भएर तिनीहरू झन् ठुलो ठुलो स्वर गर्दा पनि म झन् हाँसेर उनीहरूले केही नभनेको जस्तो गरेर मैले कति मिलाउन खोज्दाखेरि तिनीहरू माने, उल्टो मलाई झम्टिन आउँछन्, खाउला जस्तो गर्छन्।
अनि मैले के गर्ने हो त नि?
यो
म एउटाले ती दुईटीलाई सक्छु होला त?
यिनीहरू के पनि होइन, यो खाइ मातेर
हो, खाइमातेर धन सम्पत्ति धेर भएर उम्लेका यिनीहरूलाई पैसा त्यहाँ हाल्नै दिनु हुँदैन थियो। यिनीहरू अब के त्यो पैसा हातमा नआएको भएदेखि त यस्तो जर्जर जर्जर हुँदैन थिए। यी धेर पैसा भएर मातेका हुन् बुवा। पहिल्यैदेखि अब यिनीहरूको हातमा पैसा नपठाएको भए हुन्थ्यो नि। पैसा धेर पठाएको छ, अब यिनीहरूको काम केही छैन। अनि यिनीहरूलाई कसरी पोहौँ, कसरी ढोलौँ, कसरी उफ्रियौँ हुन्छ। त्यही भएर मान्छेलाई, सबै मान्छेलाई ठिक्क मात्रै धन सम्पत्ति भए धेरै दुःख भए पनि काम छैन, धेरै सुख भए नि काम छैन। धन सम्पत्ति भनेको ठिक्क भयो भनेदेखि मान्छे ठिक ठाउँमा बस्छ क्या। धेरै भएपछि ऊ यस्तो गरी उम्लिन्छ, भत भत भएर दुध उम्लेको जसरी उम्लिन्छन्, एक दिन पोखिन्छन्, सकिन्छन्। अनि सकेपछि अनि उम्लेर भुइँभरि भएपछि अनि बल्ल बुद्धि आउँछ क्या बुवा। अनि यिनीहरूलाई अनि बल्ल थाहा हुन्छ।
त्यो सम्पत्ति अलिकति छ भएको बेला संरक्षण गर्नु जान्दैन
तपाईँले पहिल्यै बुद्धि जान्नु पर्थ्यो नि त, यिनीहरूको नाममा पैसा नपठाओ, अब भोलि उही आफ्नै नाममा राख, पछि आफै आएपछि निकाल, यिनीहरूलाई नपठाओ भनेर पहिल्यै सम्झाउनु छैन आफ्नो छोरालाई। अनि अब अहिले पछुताएर के गर्नु अहिले?
होइन बुहारी। अब यसो गरौँ नानी, ल जे जस्तो भए पनि यहाँभन्दा अगाडि जे हुनु कुरो भइसक्यो, अब आइन्दाको योभन्दा यताको दिनलाई सबैभन्दा समस्या कसलाई के पर्छ, के भइरहेछ त्यो बुझ्नु पर्यो।
अब जो बिग्रिनु बिग्रिसक्यो।
अर्को कुरो के भन्दाखेरि यहाँ दुःख गरेर कोही अब विदेश गएको छ, विदेशबाट पैसा पठाइदिएको छ, ल्याएको छ, अनि ट्याक ओहो मलाई त आजबाट त यो संसार त यही पैसा भनेर लागेको छ, त्यो पैसा हुन्जेल फुर्ती गर्नु त नि, पैसा भयो भने सिधै ल जाउँ नानी, जाउँ नानी।
हुन त हो नि, उनीहरूले बुझ्दैनन्, के गर्ने त अब? तपाईँ नै सम्झाउनु है बुवा तिनीहरू दुइटीलाई, म त सम्झाउनलाई सक्दिनँ।
ल ल यो दुईटी बुहारीहरूलाई म सम्झाउँ।
यिनीहरूले मेरो दिमाग खाइसके, जति सम्झाए नि मलाई कुट्न आउँछन्।